यहाँ अगाडि हेर्नु त साथीहरू, यस्तो छ। आमामामामा, ए यहाँ गाडी खोला तर्दैन।
खोलो हेर्नुपर्छ बाबु, पर खोलाले छिर्छ।
भएको विकासको रकम पनि जम्मै भ्रष्टाचार गरेर सिद्ध्याएको छ।
हामी अब सबैजना गाडीमा चढ्नको लागि तयार हुँदैछौँ। गाडी अलिक सानो रहेछ तर हामी हुटमा चढ्नुपर्ने हुन्छ। यहाँ हाम्रो दिदी बहिनीहरू आमाहरूलाई चाहिँ अगाडि राख्ने हो र हामी सबै यहाँ पुरुष साथीहरूसँग चाहिँ हामी यहाँ माथि सामान बाँधेको माथि चढेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भएको छ। ल ल, कहाँबाट हौ हामी? यो राजमार्गमा चाहिँ यसरी ओहो लडिन्छ क्यारा हो। बाटोमा पुरै भत्किएको अवस्था छ। सर पछाडि ड्युटी गर्दै हुनुहुन्छ सुरक्षाको लागि। यहीँ माथिदेखि झरेको छ। यहाँ छिटो छिटो हिँड्नुपर्ने हुन्छ हामीले र गाडीहरू पछाडि नै छन्। अगाडिदेखि फेरि अर्को गाडी चढ्नुपर्ने हुन्छ। र यहाँ एउटा गाडी फसेको छ, बिजोको अवस्थामा छ। गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो। हाम्रो गाडीमा समस्या आएको छ। दाइले चाहिँ गाडीलाई मर्मत गर्दै हुनुहुन्छ। सम्पूर्णमा नमस्कार, म प्रदीप राई। अहिले म छु विशेष गरी नेपालको कर्णाली प्रदेशमा अवस्थित जाजरकोट जिल्लाको भेरी नगरपालिका 4 खलङ्गा भन्ने स्थानमा छु। यहाँको विशेष गरी बस पार्क यही रहेछ र अब चाहिँ हामी विशेष गरी अगाडि बढ्ने कोसिस गर्दैछौँ। हेरौँ गाडीतिर लिफ्ट पाइन्छ कि होइन। आजको भिडियो एकदमै रमाइलो हुनेछ र यहाँदेखि डोल्पा, नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पासम्म जाने मेरो प्रयास रहनेछ। अहिले विशेष गरी यहाँ चाहिँ मलाई सपोर्ट गर्नको निम्ति आउनुभएको छ, एकदमै माया गरेर हाम्रो सर, र उहाँले चाहिँ जिल्ला प्रहरी कार्यालयमा पनि धेरै मलाई सपोर्ट गर्नुभएको थियो विशेष गरी यो जिल्लामा आउँदाखेरि। र हाम्रो सरको नाम रहेको छ डिबी मल्ल, वरिष्ठ सही, र यता हजुरको
होमबहादुर केसी, सही होमबहादुर केसी।
र एकदमै सपोर्ट पाइएको छ र धन्यवाद।
Thank you.
अहिले भर्खरै हामी यो स्थानमा आयौँ। यहाँ चाहिँ एकदमै गर्मी छ, ठ्याक्कै ठाउँको नाम थाहा भएन। यहाँ अगाडि हेर्नुहोस् भेरी नदी छ, एकदमै विशाल गरी उर्लिरहेको छ पानी परेर। यता अगाडिको गाउँ पनि निकै सुन्दर छ। यहाँ माथि विद्यालय रहेछ यहाँ माथि, र यतातिर प्रतीक्षालयहरू छन्। एकदमै सुन्दर ठाउँ, तर गर्मी चाहिँ एकदमै छ। अब हामी अगाडि बढ्दैछौँ। यहीँ कतै अब आधी घन्टाको यात्रापछि फेरि हामीले चाहिँ अर्को गाडीलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। हाम्रो गाडीमा समस्या आएको छ, केही समय यहीँ रोकिनुपर्ने अवस्था सिर्जना भएको छ। दाइले चाहिँ गाडीलाई मर्मत गर्दै हुनुहुन्छ। ओ साथीहरू, पानी कहाँ छौँ भन्दाखेरि अहिले हामी केही अगाडिदेखि चाहिँ पुललाई पार गरेर हामी अहिले रुकुम जिल्लाको भूभाग हुँदै अगाडि बढ्दैछौँ। यता नजिकै छ विशेष गरी भेरी नदी र भेरी नदीको किनारै किनार किनार हुँदै हामी अगाडि बढ्दैछौँ। हाम्रो दाइले चाहिँ गाडीलाई मर्मत गर्दै हुनुहुन्छ। हामी केही समय यहाँ रमाउनेछौँ अनि क्रमशः अगाडि बढ्नेछौँ। अहिले भर्खरै म कालीमाटी भन्ने ठाउँमा आएको छु। यो बजारमा एकदमै ठुलो क्षेत्रफलमा फैलिएको रहेछ यो डाँडा काँडा भएको स्थान ठाउँमा। यहाँ चाहिँ ठ्याक्कै गाडी नपाइँदो रहेछ। तलबाट आउने गाडीलाई चाहिँ प्रतीक्षा गरेपछि मात्र गाडी चढ्न पाइने रहेछ। यहाँदेखि आज डोल्पा पुगिँदैन अरे। बिचमा पनि धेरै ठाउँ गाडीलाई परिवर्तन गर्नुपर्छ, गाडी फेर्नुपर्छ भन्ने कुरा यहाँको स्थानीयवासीहरूदेखि हामीले जानकारी पायौँ। सबै दृश्यहरू समेट्ने पनि कोसिस गर्नेछौँ। यताबाट गाडी आउँछ र हामी जानुपर्ने यता, यो बाटोले हामीलाई डोल्पा पुऱ्याउँछ। मैले हिँडेको करिब आधी घन्टा भयो, म हिँडेको हिँडेकै छु। यसरी एकदमै गर्मी छ, बाटो यस्तो छ, यताको दृश्य हेर्नुहोस् यस्तो छ। र म चाहिँ हिँडेको हिँडेकै छु, हिँडेको हिँडेकै छु। गाडी चाहिँ अहिले आउँदैन अरे, तलबाट आउने गाडी लगभग 2 बजी 3 बजीतिर मात्र आउँछ अरे। अनि चाहिँ हामीले गाडीमा लिफ्ट माग्नुपर्ने हुन्छ।
मेरो नाम चाहिँ लोकेन्द्र राणा, मेरो घर चाहिँ भेरीगङ्गा 10 छिन्चु सुर्खेत। म चाहिँ कालीमाटीदेखि तातारघाटसम्म।
को लागि चाहिँ हजुरले सहयोग गर्नुभएको छ, धन्यवाद छ यो हाम्रो लागि अपार सपोर्टको लागि।
हजुर,
अनि हजुरले के भन्न चाहनुहुन्छ?
अब मैले त हजुरलाई अब लाने भनेको डोल्पासम्म हो, के गर्ने अब विकट ठाउँ हो, बाटोले गर्दा अब पानीले गर्दा भनेको ठाउँसम्म चाहिँ जान सकेन।
केही छैन, एकदमै सहयोग गर्ने चाहना हुँदाहुँदै पनि अब यहाँ अगाडि एकदमै ठुलो बाढी आएको, खोला बढेकोले चाहिँ जान सक्ने अवस्था रहेन।
खोला।
उता पनि धेरै गाह्रो थियो, तर हजुरले एकदमै साहसिक तरिकाले ल्याइदिनु भयो, धन्यवाद छ।
पहाडको ठाउँमा त्यही त नि, अब ढुङ्गा खस्ने है, त्यो नि अब बर्खाको टाइममा।
र यहाँहरू पनि कोही विशेष गरी डोल्पा आउँदै हुनुहुन्छ भने चाहिँ सुर्खेतदेखि चाहिँ दाईको गाडीमा सेवा लिनु होला। हजुरको नम्बर भन्नुहोस् त।
मेरो नम्बर चाहिँ 9766444159।
यहाँ अब हामीले अर्को गाडीमा चढ्ने निर्णय गरेका छौँ। सबैजना दाजुभाइ दिदीबहिनीहरू पनि अर्को गाडीमा चढ्नको लागि यहाँ थोरै बार्गेनिङ गर्दै हुनुहुन्छ हिसाब किताबको बारेमा।
खै म होइन फोनमा कुरा
केही समयपछि हाम्रो गाडी अगाडि बढ्नेछ।
को भाइ हो यो?
र यहाँ दाई
सुरज भाइ हो के?
हजुरले मलाई सहयोग दिनुभएको छैन, धन्यवाद।
ए सहयोग गरिदिन्छु।
हजुरको नाम भन्नु त?
मेरो नाम भीमबहादुर विश्वकर्मा।
मासतिर लेक छ भने तल बेसी। यहाँ हाल चाहिँ खासै जाडो पनि छैन, गर्मी पनि छैन। यहाँदेखि एकदमै हाम्रो चाहिँ अब साहसिक यात्रा सुरु हुन्छ। खोलामा गाडी फसेको छ एउटा, यहाँ हेर्नुहोस्। र हाम्रो गाडी पछाडि आइरहेको छ यसरी। र खोला यस्तो छ हेर्नुहोस्। र यहाँ एउटा गाडी फसेको छ, बिजोको अवस्थामा छ। यहाँ एउटा गाडीले तरेको छ। अब चाहिँ हाम्रो यहाँ एकदमै खतरा खालको यात्रा हुन आँटेको छ। यता गाडी अगाडि बढ्यो, पछाडि गाडीहरू फसिरहेका छन्, जसलाई निकाल्ने प्रयास भइरहेको छ। यता सबैजना छौँ। यता अगाडिको बाटोको अवस्था यस्तो छ। सबैजना यता हुनुहुन्छ हाम्रो साथीभाइहरू। आहा ल, यस्तो चट्टाने पहाडको फेदमा एउटा गाडी छ यसरी। र तल हेर्नुहोस् नदी। आमामामा, अहिले हामी भर्खरै यो चौखा भन्ने स्थान ठाउँमा आएका छौँ। एकदमै वनस्पति कम भएको स्थान ठाउँ छ। यता छन् साथीहरू। हो साथीहरू, कहाँ कहाँदेखि आएको अरे, कसरी लु भन्नु त?
ओ नमस्ते। हामी सबै बुटोलदेखि चारजना।
कहाँसम्मको यात्रा?
यो हाम्रो से फोक्सुन्डोसम्मको यात्रा।
ट्याक्कैसँगले सबैजना यता छौँ हामी।
यहाँ हाम्रो गुरुजी।
एकदमै रमाइलो परिवेश रहेछ जे होस्। र अब हामी अझै क्रमशः अगाडि बढ्दैछौँ। सडकको अवस्था एकदमै नाजुक छ, भत्किएको छ, पहिरो गइरहेको छ भन्ने कुरा आइरहेको छ। हामी प्रकृतिसँग लड्दै जुझ्दै भई नै अगाडि बढ्नेछौँ हामी डोल्पासम्मको यात्रामा। गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो। ल, यो ठाउँको नाम के हो?
चौखा।
चौखा नै भन्छ। यहाँ चाहिँ रुखहरू पनि एकदम कम रहेछ नि।
कमै छ।
हेर्नु नगरे रुखहरू एकदमै कम। यहाँ हाम्रो गाडी गइरहेको छ। यहाँ पनि छ है झर्ना, एउटा विशाल झर्ना जुन चाहिँ एकदमै उचाइदेखि झरिरहेको छ। र पर ठुलो झर्ना छ जुन चाहिँ सडक खण्डकै भित्तामा अवस्थित रहेछ। हामी नजिकदेखि देखाउने प्रयास गर्नेछौँ। यहाँ दिदीबहिनीहरूले, आमाहरूले काम गर्नुभएको दृश्य पनि हामी देखिरहेका छौँ। र आजको यात्रा हाम्रो विशेष गरी कहाँसम्मको हुन्छ थाहा छैन, जहाँसम्मको भए पनि तपाईँहरूलाई पुरा भिडियो पस्किने कोसिस गर्नेछौँ। अब जसरी पनि झर्ना नजिकदेखि हामीले हेर्नुपर्ने हुन्छ होइन। यहाँदेखि लगभग त्यो 200 मिटरको दूरीमा छ झर्ना।
जाम जाम फ्याप पार न।
हामी चाहिँ यता छौँ, हेर्नुहोस् है झर्नाको एकैछिनको दृश्य हेरेपछि हामी रमाएपछि अगाडि बढ्दैछौँ। अगाडिको दृश्य हेर्नु। हामी चढेको गाडी अगाडि गयो, यहाँ पर अगाडि गएर बस्छ अरे। म चाहिँ यहाँ छु। यहाँ अब केही न केही गरेर मैले बस्नको लागि चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। यहाँ एकदमै लेक परिवेश छ, साँझ पर्नै आँटेको छ। यसरी हामी अगाडि बढ्दैछौँ। यतातिर धेरै सङ्ख्यामा घरहरू त छन्, तर एकदमै महँगो छ भन्ने कुरा पनि आइरहेको छ। हेरौँ हामीलाई व्यवस्थापन मिल्ने हो कि होइन, जोस मिलाउने कोसिस गर्नेछु। यहाँ हाम्रो भाइहरूले साइकल हौ साथी हो, नमस्कार नमस्कार। ल यहाँ अगाडि कतै प्रहरी चौकी अथवा प्रहरी वृत्त छ अरे, त्यहीँ पनि केही बुझ्ने कोसिस गर्छु। मलाई केही गर्नुहुन्छ कि भन्ने आश छ, अब हेरौँ के हुन्छ। यहाँको सडकको अवस्था हेर्नुहोस् त, यस्तो छ, यस्तो छ सडकको अवस्था। अनि गाडी पनि भने जस्तो नपाइने र पाइए पनि बेला बेलामा परिवर्तन गर्नुपर्ने रहेछ, किनभने ठुल्ठुलो खोलाहरू बढेर एकदमै बाटो बिग्रेको भएको हुनाले चाहिँ गाडीहरू परिवर्तन गर्नुपर्ने। एकदमै कठिन यात्रा गर्दै म यो स्थानमा आएको छु। एकदमै गाह्रो भएको थियो मलाई यहाँ आउनको लागि र अझै पनि धेरै गाह्रो हुनेवाला छ। जो सकेसम्म अगाडि नै बढ्ने प्रयास चाहिँ म गर्नेछु है त। सम्पूर्णमा गुड मर्निङ, शुभ बिहानी। र विशेष गरी यो स्थानमा आउँदाखेरि एकदमै गाह्रो भएको थियो मलाई, बास पाउन एकदमै गाह्रो भएको थियो। र त्यस अवस्थामा चाहिँ हाम्रो आदरणीय यहाँको चौकी इन्चार्ज सरले मलाई महत्त्वपूर्ण सपोर्ट गर्नुभएको छ हाम्रो अभियानमा भने यो प्रहरी चौकी गोदाम कोटको यो चौकीमा म अहिले विशेष गरी आएको छु। अहिले रुकुम पश्चिममा अवस्थित यो भूभागमा पनि म अहिले छु भने यहाँदेखि क्रमशः अगाडि बढ्ने प्रयास अब गर्नेछु र हाम्रो सरले यस विषयमा केही छोटो आफ्नो भनाइ राख्नुहुनेछ।
हाम्रो राष्ट्रिय भ्रमणको लागि हाम्रो प्रदीप राई भाइ आउनुभएको रहेछ। त हाम्रो कर्णाली प्रदेशबाट भ्रमण गर्दै यो लास्ट डोल्पा जानको लागि हिजो 19 गते आउनुभएको छ। हामीलाई केही कुरा राखेपछि हामीले उहाँलाई बस्नको लागि केही सहज गराइएको हो र अब माथि डोल्पासम्म जानलाई पनि केही सहज गरिदिन्छौँ यो हाम्रो प्रदीप भाइलाई। त्यही हो, राम्रोसँग जानु होला, शुभ यात्रा।
र एकदमै यहाँ आएपछि बसाइ राम्रो भयो, सुरक्षित भयो र सरहरू लगायत सम्पूर्ण यहाँको जति पनि हुनुहुन्छ सुरक्षाकर्मी सबैलाई एकमुष्ट रूपमा धन्यवाद भन्दै अब हाम्रो यात्रा सुरु गर्नेछौँ। पाइन्छ है।
गाडी पारी यो अब यो दुईवटा पुल क्रस गर्ने बित्तिकै गाडी रेडी भए हुन्छ, गाडी हुन्छ, त्यसमा जाने।
हस्, धन्यवाद यहाँसम्म ल्याइदिनु भयो। हजुरको गाडी पनि मैले देखाइरहेको छु र एकदमै सहयोगको निम्ति धन्यवाद छ। हजुरले चाहिँ विशेष गरी प्रहरी चौकीदेखि यहाँसम्म ल्याइदिनु भएको छ। अब आज गाडी पाएँ भने म पुग्छु होला त डोल्पा?
पुगिन्छ भाइ, साँझसम्म पुगिन्छ।
नमस्कार, यो ठाउँलाई के भनिन्छ ठ्याक्कै?
लामा ढुङ्गा हो।
लामा ढुङ्गा। हजुर यहाँको स्थानीय हुनुहुन्छ। यो गाउँको नामाकरण चाहिँ कसरी भएको अरे दाइ? लामा ढुङ्गा कसरी रहन गयो?
यो गाउँ लामा ढुङ्गा बन्ने अनि पहिला नि त्यो लामा ढुङ्गा बन्ने नाम राखेर
यहाँ कतै नजिकै लामो ढुङ्गा छ वास्तवमा नै भन्नुभएको थियो अघि भर्खरै।
लामा ढुङ्गा बन्ने छ नि त यो घर टाउनतिर यहीँतिर ठुल्ठुलो जुरोहरू
ठुल्ठुला लामा ढुङ्गा
लामा लामा ढुङ्गाहरू छन् प्रशस्तै, त्यही भएर नामाकरण पनि भएको लामा ढुङ्गा।
ठुलो ठुलो चट्टान त्यही हो वर्गीकरण।
ए कस्तो राम्रो। यहाँ चाहिँ कुन कुन जात जातिहरूको बसोबास छ?
यहाँ जातिहरू दलित छन्, त्यहाँबाट जनजातिहरू ठकुरीहरू छन्, खर्तीहरू छन्।
हजुर चाहिँ कुन जाति?
म चाहिँ नि जनजाति मगर भनौँ।
मगर। ओहो, मगर भाषा बोल्न आउँछ नि हजुरलाई?
आउँदैन हजुर, आउँदैन हजुर।
आउँदैन।
हाम्रो घर पहिला पूर्वी रुकुम हो। पूर्वी रुकुमबाट उता पर्वत भन्ने ठाउँमा अनि फेरि नि 2 दिन 3 दिन लाग्छ खाम बास गर्ने ठाउँ हाम्रो। अनि
पहिले यता हुनाले आयो।
आउँदैन।
क्रमशः अगाडि बढ्दैछौँ। यहाँदेखि फेरि अर्को गाडी हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँसम्मको लागि चाहिँ मैले लिफ्ट पाएको थिएँ। अब अगाडि एकदमै अझै पनि मेरो यात्रा चाहिँ चुनौतीपूर्ण रहेको छ। हेरौँ गाडीमा सहयोग प्राप्त गर्छौँ कि होइन। एकदमै गाह्रो छ। अझै पनि कम्तीमा पनि दुई ठाउँ चाहिँ गाडी चेन्ज गर्नुपर्छ भन्ने यहाँको स्थानीयवासीहरूले, गाडी चालकहरूले भन्नुभएको छ। अब एकदमै च्यालेन्ज हो, म पछि हट्दिनँ, जसरी पनि अन्तिम प्रयाससम्म पनि रहनेछ डोल्पा पुग्ने, किनभने एकदमै यो जोखिमपूर्ण यात्रा, एकदमै यो च्यालेन्जिङ यात्रा मैले लिएको छु र जसरी पनि म अगाडि बढ्ने प्रयास गर्नेछु। यहाँ एउटा विशाल खोला छ र खोला चाहिँ पक्की पुल निर्माण भएको छैन, त्यसकारण पनि गाडी जान सक्ने अवस्था अहिले रहेन। यहाँ हाम्रो आमाले घाँस ल्याउँदै हुनुहुन्छ बिहान बिहानै। घाँस ल्याउनु भएको आमा? लाखा। यहाँको गाउँ बस्ती एकदमै सुन्दर लाग्यो मलाई चाहिँ। यो आल्चाको बोट रहेछ यहाँ, यता पनि आल्चा प्रशस्तै हुँदो रहेछ। र यहाँको घरको छाना चाहिँ पुरै ढुङ्गाको एकदमै मौलिक देखिन्छ। र यसरी हामी अगाडि बढिरहेका छौँ। मासतिर एकदमै पहाडहरू देखिन्छ। हामी आज साँझसम्म चाहिँ गाडीहरूमा लिफ्ट पाइयो भने चाहिँ डोल्पा पुग्ने सक्ने सम्भावना छ, तर गाडी पाउन एकदमै गाह्रो छ।
लिफ्ट पाउन एकदमै गाह्रो छ। अगाडि बढ्दैछौँ। यहाँको गाउँ बस्तीहरू एकदमै सुन्दर छ क्या। यो मौलिक पारामा निर्माण भएको घरहरू यद्यपि छन्, यहाँ चाहिँ कुनै पनि किसिमको खासै आधुनिकीकरण चाहिँ भएको देखिँदैन। यो ढुङ्गाको छाना भएको घरहरू प्रशस्तै छन्। अब हामी अझै अगाडि बढेर हेरौँ के के देखिन्छन्, सम्पूर्ण दृश्यहरू समेट्ने कोसिस रहनेछ यात्रा डोल्पाको। आमा नमस्कार।
नमस्कार।
हजुर चाहिँ गाडी यहाँ भारी बोक्नुहुन्छ अरे यो पुलबाट, उताबाट गाडीबाट आएको सामानहरू चाहिँ यहाँ तार्नुहुन्छ बोकेर।
अँ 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 अँ
यहाँ गाडी खोला तर्दैन,
खोलो हेर्नु पर्छ बाबु, पर खोलाले छेक्छ गाउँ होली
अलिक टाढै पर्छ माइत।
माया यहाँ।
यहाँ हजुर चाहिँ माइतमा बसेर यसरी
अँ अँ धमी धमी हो फेरि धमी यत्रो जुनाले आएको यहाँ धमी।
ए ओहो, यो पश्चिमतिर चाहिँ बढी मात्रामा धामी झाँक्रीमा विश्वास गर्नुहुन्छ नि है? एकदमै यो मैले सुनेको थिएँ।
भोलि पुनि भयो बाबु, भोलि तीर्थ जाने भयो। अहिले नुहाइन आया हौँ घर घर पोतिन। आज मस्ट पुइने, भोलि बमीघरमा पुइने।
यहाँ गाडीले चाहिँ खोला तर्नु सक्दैन, अनि तपाईँहरूले चाहिँ वारीदेखि पारी चाहिँ बोकेर तारिदिनुहुन्छ सामान।
अँ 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 ठिक छ,
ए हस्, धन्यवाद है, एकदमै खुसी लाग्यो।
ल धन्यवाद।
यहाँ अगाडि गाडीहरू छन् प्रतीक्षारत। हामीले यही भएको गाडीहरूमा चढेर चाहिँ डोल्पा जानुपर्ने हुन्छ। भन्दा पनि बिचमा एउटा फेरि ठुलो खोला छ अरे, त्यहाँदेखि पनि फेरि पारी यसरी नै हिँडेर गएर चाहिँ अर्को गाडीमा चढ्नुपर्ने अवस्था भएको हुनाले यहाँ सबै गाडीहरू छन् प्रतीक्षारत। र यहाँ गाडीमा मैले लिफ्ट माग्नुपर्ने हुन्छ जसरी पनि, किनभने अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ त्यति धेरै सङ्ख्यामा होटलहरू पनि छैनन्, यहाँ घरहरू छन् त छन्, तर आफ्नै प्राइभेट घरहरू छन्। र यो स्थान निकै चिसो छ, घाम लागे तापनि। अब यहाँ हामीले केही समय चाहिँ गाडीमा सहयोग माग्नुपर्ने हुन्छ, दिनुहुन्छ कि होइन हेरौँ, यहाँहरूमा म देखाउने प्रयास गर्नेछु। र आज गाडी पाइएमा चाहिँ डोल्पा पुगिन्छ भन्ने पनि कुराहरू यहाँ स्थानीयवासीहरूबाट आइरहेको छ। अब हेरौँ हामीलाई कति समय लाग्ने हो। यहाँ धेरै सङ्ख्यामा दाजुभाइ दिदीबहिनीहरू सबै हुनुहुन्छ। हामी पनि यहीँ नै गाडी चढेर अगाडि बढ्नेछौँ। पर एउटा खोला छ अरे, जहाँ त्यहाँ पनि पुल छैन, हामीले चाहिँ हिँडेर पारी जानुपर्ने अवस्था सिर्जना हुन सक्छ। अब केही समयपछि यहाँहरूमा फेरि म जोडिनेछु है त। यो स्थानलाई चाहिँ विशेष गरी दामा चौर भनिँदो रहेछ। केही समय यहाँ विश्राम गर्नेछौँ र अगाडि बढ्ने प्रयास गर्नेछौँ। हेरौँ गाडीमा सहयोग प्राप्त हुन्छ कि होइन, म यहाँहरूलाई भन्ने नै छु है त। मैले चाहिँ यहाँदेखि केही समयको यात्रा जहाँ चाहिँ एउटा खोला छ, खोलादेखि फेरि अर्को पारी अर्को गाडी चढ्नुपर्ने बाध्यता हुन्छ र त्यो खोलासम्मको लागि चाहिँ मलाई यो गाडीले सहयोग दिएको छ र यहाँको स्टाफ चालकहरूसँग पनि म केही कुरा गर्ने कोसिस गर्नेछु। हामी क्रमशः अगाडि बढ्दैछौँ। यहाँ हेर्नुहोस् है, सडकको अवस्था यस्तो छ, पुरै पानी जमेको छ, यस्तो छ यो राजमार्गमा चाहिँ यसरी। ओहो लडिन्छ क्यारा हो। यता हाम्रो साथीभाइहरू सबै हो, साथी हो, ठिक छ नि, हाई गऱ्यौँ सबैले। ओहो ल, हाम्रो आज गाडीको हुदको यात्रा। हामी कतिजना छौँ? 1 2 3 5 जना छौँ है। आमामा अगाडि यता चाहिँ विशेष गरी हिउँदो मासमा पनि कुनै कुनै समय चाहिँ हिउँ पर्छ भन्ने कुरा यहाँको स्थानीयवासीहरूले हामीलाई भन्नुहुँदैछ। यहाँ दिदी बहिनी आमाहरू हुनुहुन्छ, के गर्दै हुनुहुन्छ थाहा भएन, घाँस काट्दै हुनुहुँदो रहेछ। आहा ल, घाँस काट्नु भएको, हाँसिदिनु भयो, हाँसिदिनु भयो। नजिकै छ अहिले चाहिँ हेर्नुहोस् है, भेरी नदी मासतिरै यस्तो छ पहाडहरू। ओहो ल ल, कहाँबाट हौ हामी? पुरै हुटमा चढेर रमाइलो चल्दैछ। आमामामा ल ल ल,
भाइरल नबनाउनु है हामीलाई।
चट्टानलाई खोपेर चाहिँ सडक निर्माण गरिएको रहेछ। एकदमै एडभेन्चर, एकदमै साहसिक बाटो देखिन्छ। आमामामा ए यहाँदेखि विशेष गरी अगाडि फेरि पनि राजमार्ग पूर्ण रूपमा भत्किएको छ, यहाँ हेर्नुहोस् अगाडि। र यहाँदेखि चाहिँ फेरि पनि हामीले अर्को गाडी हामीले लिनुपर्ने हुन्छ। एकदमै गाह्रो छ गाडीमा, विशेष गरी लिफ्ट पाउने एकदमै गाह्रो छ यो अवस्थामा।
र यहाँ एकदमै जोखिमपूर्ण बाटो फेरि पनि हामीले भेटेका छौँ, जहाँ चाहिँ हामी चढेको गाडी अगाडि जान सक्दैन। हामी फेरि पुनः यो बाटो हिँड्दै त्यहाँ कटेपछि अर्को गाडी चढ्नुपर्ने अवस्था अब सिर्जना भएको छ। यहाँ यसरी बाटोमा पुरै भत्किएको अवस्था छ। सर पछाडि ड्युटी गर्दै हुनुहुन्छ सुरक्षाको लागि। यहीँ माथिदेखि झरेको छ। यहाँ छिटो छिटो हिँड्नुपर्ने हुन्छ हामीले र गाडीहरू पछाडि नै छन्। अगाडिदेखि फेरि अर्को गाडी चढ्नुपर्ने हुन्छ। म कुदिरहेको छु। भर्खरै यहाँ पहिरो झरेको रहेछ है, हेर्नुहोस् है, यस्तो छ अवस्था। यसरी आमामामामा यो सुक्खा पहिरो, यी यता पनि झरेको छ है। यताको अवस्था हेर्नुहोस्, यस्तो छ है। हेर्नुहोस् त, यसरी भत्केको थियो। सास बरु। यताको भूभाग हेर्नुहोस् त, पारीको तल नदी छ। पानी पर्न सुरु भएको छ। अब अझै समस्यामाथि समस्या निम्तिएको छ है। यहाँको बाटोको अवस्था यस्तो छ अहिलेको। र यहाँदेखि अझै पनि हामीले एउटा गाडी चेन्ज गरेपछि मात्र हामी डोल्पा पुग्न सक्छौँ भन्ने यहाँ जानकारी प्राप्त भएको छ। हेरौँ कति हामीलाई समय लाग्ने हो। एकदमै गाह्रो छ यात्रा, कठिन छ यात्रा, तर जसरी पनि हामी डोल्पा पुग्ने नै छौँ। यहाँ सबै दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, आफ्नो आफ्नो यात्राको लागि तयारी गर्दै हुनुहुन्छ। यता पहाडी एकदमै चट्टाने पर्वत छन्, पहाड छन् र यतातिर गाउँहरू पनि छ, जुन चाहिँ हेर्दाखेरि एकदमै सुन्दर देखिन्छ। र हामी जाने राजमार्ग यही हो, जुन चाहिँ पछाडि जाम छ, माथिबाट पहिरो खसेर, सुक्खा पहिरो खसेर। अब अगाडि कस्तो बाटो छ म तपाईँहरूलाई देखाउने नै छु, बाटोको विभिन्न जानकारीहरू पनि दिने नै छु। र अब हामी क्रमशः केही समय यहाँ गाडीमा चाहिँ हामीले सहयोग लिएर अगाडि बढ्नुपर्ने हुन्छ। हेरौँ सहयोग पाइन्छ कि होइन। साथीहरू, यहाँ एकदमै पहिरो गएको ठाउँदेखि यहाँ हाम्रो एकजना दाइ हुनुहुन्छ, उहाँ पनि गाडी सञ्चालकको रूपमा हुनुहुन्छ। र दाइले चाहिँ मलाई यहाँदेखि कुन ठाउँसम्म लग्दै हुनुहुन्छ भन्ने विषयमा उहाँ आफैले भन्नुहुनेछ।
यो हामी चाहिँ त्रिपुराकोटसम्म भाइलाई चाहिँ अब पठाउँदैछौँ। भाइ चाहिँ नेपालभरि अब घुम्ने फ्री सेवामा हामी चाहिँ यो गाडीलाई चाहिँ अब सहयोग मागेर भाइलाई चाहिँ त्रिपुराकोटसम्म पुर्याउने हाम्रो व्यवस्था जिम्मा सहित हामी पठाउँदैछौँ अहिले।
त्यो स्थानसम्म पुग्नको लागि कति समय लाग्ला,
यहाँबाट 4-5 घन्टा, 4-5 घन्टा, 1800 छ।
भाडा कति छ? 1800 को भाडा लाग्ने जुन चाहिँ एउटा दूरीमा चाहिँ दाइले मलाई एउटा विश्वास गरेर, माया गरेर र यो एउटा सपोर्ट गर्दै उहाँले निःशुल्क रूपमा मलाई लग्दै हुनुहुन्छ। हजुरको म गाडीको पनि भिडियो खिचिदिन्छु, धन्यवाद छ हजुरलाई।
Thank you भाइ।
र अब हामी अगाडि बढ्नेछौँ। अगाडि बाटोको अवस्था कस्तो छ दाइ?
अहिले जोखिममै छ भाइ, अब ठिकै छ, यस्तै यस्तै छ। अब यही त हो नि बाटो, डोल्पा बर्खाको बाटो, फेरि डोल्पा त्यहीँमाथि समस्या छ खास।
खास चाहिँ बाटोकै समस्या है।
बाटोको समस्या
र अब चाहिँ एकपटक फेरि पनि गाडी चेन्ज गर्नुपर्छ होइन दाइ?
पर्छ भाइ, पर्छ।
हामी अब सबैजना गाडीमा चढ्नको लागि तयार हुँदैछौँ। गाडी अलिक सानो रहेछ, तर हामी हुटमा चढ्नुपर्ने हुन्छ। यहाँ हाम्रो दिदीबहिनीहरू, आमाहरूलाई चाहिँ अगाडि राख्ने हो र हामी सबै यहाँ पुरुष साथीहरूसँग चाहिँ हामी यहाँ माथि सामान बाँधेको माथि चढेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भएको छ। र नदी यहाँ हेर्नुहोस्। र यहाँदेखि अबको लगभग समथिङ 4-5 घन्टाको यात्रापछि कुनै एउटा ठाउँमा पुगिन्छ अरे, ठ्याक्कै ठाउँको नाम याद भएन। र त्यहाँदेखि पुनः अर्को गाडीलाई हामीले चेन्ज गरेपछि मात्रै हामी चाहिँ सदरमुकाम पुग्न सकिन्छ भन्ने कुरा यहाँ स्थानीय दाईले भन्नुभएको छ। अब हामी सोही अनुरूप अगाडि बढ्ने कोसिस गर्नेछौँ। एकदमै कठिन यात्रा भइरहेको छ, तर हाम्रो गन्तव्य एकदमै सुन्दर स्थान ठाउँको रहेको छ। र सबैजना यता
मान्छे त बढी भयो यहाँ।
हजुर चाहिँ यहाँ आहा।
यो टिकट नकाट्ने मान्छे।
ल अब चाहिँ हामी अगाडि बढ्यौँ। बाटोको अवस्था यस्तो छ, हेर्नुहोस्। अहिले हामी यो ठाउँमा आइपुग्यौँ। हेर्नुहोस् त, पुरै हालत खराब भएको छ, पुरै धुलै धुलो भइएको छ। र यता मासतिरको पहाडहरू हेर्नुहोस्। यो स्थानको नाम थाहा भएन, म थाहा भए यहाँहरूलाई फेरि पनि भन्नेछु।
यहाँ आएपछि हाम्रो गाडी केही समय रोकिएको छ र करिब हामीले चाहिँ यो गाडी चढेको चाहिँ लगभग 4 घन्टा भएको छ। हामी 4 घन्टाको यात्रापछि यो स्थान, यो ठाउँमा आएका छौँ। हाम्रो ब्यागहरू यहाँ छन्, साथीहरू यता छन्। मेरो हालत चाहिँ पुरै खराब भएको छ कि, धुलै धुलै हेर्नुहोस् त है। हामी यहाँ आएपछि फेरि केही समय हिँड्नुपर्ने रहेछ। अनि हेर्नुहोस् यताको बाटोको अवस्था यस्तो छ। डोल्पा जाने बाटोको अवस्था अहिलेको यस्तै। आमामामामामा, यहाँ एउटा छ नदी, एउटा खोला छ। यसरी हामी अगाडि बढ्दैछौँ। यो स्थानको नाम ठ्याक्कै थाहा भएन, तर निकै नै यो रोचक स्थान, पृथक स्थान छ। हामी क्रमशः अगाडि बढ्दैछौँ। यो खोलालाई चाहिँ चुगाड खोला भनिँदो रहेछ। चुगाड खोला यस्तो छ, हेर्नुहोस् है, निकै ठुलो छ अहिले बर्खाको समयमा। र यसको किनारै किनार सडक छ सानो। यहाँ आएपछि हाम्रो गाडी रोकिएको छ। अगाडि हेर्नुहोस् यस्तो धेरै यहाँ ट्रकहरू छन्, विभिन्न गाडीहरू चाहिँ पार्किङ गरिएको छ। किन होला भन्दा अहिले म यहाँहरूलाई देखाउने छु किन है। यसरी हामी अगाडि बढ्दैछौँ। यहाँ धेरै सङ्ख्यामा गाडीहरू छन्, सामान बोक्ने गाडीहरू। अब यहाँ अगाडि एउटा पुल छ अरे, त्यहाँदेखि पारी गएपछि फेरि अर्को गाडीमा हामीले लिफ्ट माग्नुपर्ने हुन्छ। र यसरी यहाँ हाम्रो दिदीबहिनी दाजुभाइहरूले चाहिँ सामान बोक्ने काम गर्नुहुन्छ। यति धेरै यहाँ ट्रकमा आएको सामानहरू चाहिँ यहाँदेखि बोकेर उता लग्नुपर्ने हुन्छ र उताको सामान चाहिँ यता ल्याउनु पर्ने हुन्छ। यसरी यो सदरमुकामदेखि आउने गाडी यता छन् र पारीदेखि आउने गाडी पारी नै छन्। र यहाँ पुल बनेको छैन अहिले, पक्की पुल। यसरी यहाँको जनजीवन चलिरहेको रहेछ। यसरी सामानहरू चाहिँ ओसार्ने काम गरिन्छ। दिदी थोरै बोल्न मिल्छ? थोरै बोल्न मिल्छ? तपाईँहरू सामान बोक्ने काम गर्नुहुन्छ? ओहो, यहाँ पुल बनेको छैन है? पुल बन्ने के क्रम सुरु भएको छ? पुल बन्ने काम सुरु भएको छ है। हजुरहरू चाहिँ सधैँ यहीँ काम गर्नुहुन्छ? सामान पारीको वारी, वारीको पारी यो पुलदेखि लग्नुहुन्छ है? ए हस्, धन्यवाद। कस्तो यहाँ हाम्रो दिदीबहिनी आमाहरू हुनुहुन्छ र यता गाडीहरूको सामानहरू चाहिँ वारी पारी गर्दै हुनुहुन्छ। र यतातिर हेर्नुहोस् अहिलेको दृश्य यस्तो छ। र यहाँ चाहिँ यहाँको एप्पल स्याउहरू चाहिँ पारी लग्नको निम्ति चाहिँ यसरी यहाँ तयार पारिँदैछ। अहिले हामी छलघाट भन्ने स्थान ठाउँमा छौँ। यहाँदेखि फेरि अर्को गाडी हामीले चढ्नुपर्ने अवस्था सिर्जना भएको छ र हाम्रो गाडीको गाडीमा हामी यहाँदेखि सदरमुकामसम्मको लागि जाँदैछौँ। कति समय लाग्छ?
तपाईँ यहाँसम्म आइदिएकोमा, तपाईँ चाहिँ घुमेर यहाँसम्म आइदिएकोमा त हामी खुसी छौँ होइन। तपाईँ यो सबै ठाउँहरू घुमेर गएर खुसी रहनु होला तपाईँ।
एकदम हाम्रो भिडियो सबैले देख्नुहुन्छ र सबै डोल्पा घुम्न आउनु होला, एकदमै सुन्दर ठाउँ।
एकदम तपाईँ।
तपाईँहरूलाई मैले बाटोको पनि विभिन्न दृश्यहरू देखाउँदै गएको छु र भोलि बिहान उठेर हामी डोल्पा मजाले घुम्नेछौँ र तपाईँहरूलाई केही समयपछि फेरि पनि भेट्नेछौँ।
कुनै बजारमा।
अहिलेको लागि चाहिँ पूर्णमा गुड मर्निङ, शुभ बिहानी। र यो स्थान हो डोल्पा जिल्लाको सदरमुकाम र यहाँ म हिजो साँझ आएको थिएँ भने आज बिहान हेर्दाखेरि डोल्पा जिल्लाको सदरमुकाम यस्तो रहेको छ। नजिकै छ भेरी नदी। र आजको लागि चाहिँ हाम्रो भिडियो श्रृङ्खला यहीँ नै अन्त्य गर्न चाहन्छु र विशेष गरी डोल्पा जिल्लाको रहनसहन, चालचलन, यहाँको संस्कृतिहरू बुझ्नको लागि अर्को श्रृङ्खलाको प्रतीक्षा गर्नुहोला। हामी अर्को श्रृङ्खलामा विभिन्न यहाँको गाउँ बस्तीहरू घुम्ने प्रयास गर्नेछौँ र आजको लागि चाहिँ भिडियो यति नै। अर्को नयाँ श्रृङ्खलामा अवश्य पनि भेट हुने बाचाको साथ आजको लागि चाहिँ सम्पूर्णमा बाई बाई।